दर्शकवृन्द, हामी आज कुराकानी गर्दैछौँ गण्डकी ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष सुरेन्द्र त्रिपाठीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब ट्रक यातायात व्यवसायी सङ्घ भन्ने बित्तिकै यो ढुवानीसँग सम्बन्धित छ होइन, अलिकति यसको नाम र स्थापनाकालीन अवस्थालाई सम्झाउन।
पोखरामा छरिरहेका लोकल ढुवानी गर्ने स्थानीय 40जना, करिब 40जना व्यवसायहरू, अग्रज व्यवसायीहरूले स्थानीय ट्रक यातायात सञ्चालक समितिको नाउँमा खुलेको यो संस्था हो।
हजुर हजुर हजुर
यो पोखराको यातायात क्षेत्रमा सबभन्दा पुरानो संस्थाभित्र पर्छ। यो 2037 सालमा स्थापना भएको हो।
हजुर
यसमा करिब त्यो तत्कालीन अवस्थामा 40जना व्यवसायीहरू हुनुहुन्थ्यो।
हजुर
1 करोड जतिको लगानीबाट सुरु भएको हो यो पेसा। अहिले समग्र रूपमा हामी व्यवसायी सबैको हक जोड्दाखेरि 1 करोड जतिबाट सुरु भएको हो।
हजुर।
हजुर हजुर, 1 करोड जतिबाट सुरु भएको हो।
2037मा स्थापना भएको 1 करोड तत्कालीन पुँजी भने त धेरै नै भयो होइन। त्यो त्यसपछि क्रमिक रूपमा विकास क्रमलाई अलिकति स्मरण गरौँ।
क्रमिक रूपमा त्यसपछि स्थानीय ट्रक हुँदा परिस्थिति फरक भयो। त्यसपछि गण्डकी ट्रक सञ्चालक समितिको नाममा आयो।
हजुर।
करिबन 62-63तिर कि 58 त्यस्तै कति हो मलाई थाहा छैन। हाम्रो अर्को पनि एउटा लामो दूरीको सञ्चालन गर्ने संस्था थियो।
ए हजुर
त्यो दुईवटा मिलेर गण्डकी ट्रक यातायात व्यवसायी समिति भनेर यो गण्डकी ट्रक यातायात व्यवसायी सङ्घ भनेर खुलेको हो।
हजुर
अहिले करिबन हामीसँग 800 जति व्यवसायी छौँ।
हजुर
करिबन हामीसँग 3 क्षेत्र, एउटा मिनी ट्रकको रूपमा, एउटा मध्यम 6 चक्का ट्रक टिप्पर छन्, त्यसपछि 10 चक्का 12 चक्का गाडीहरू छन्। हामी 3 किसिमको गाडीहरूको सवारी हेरिरहेका छौँ।
हजुर। भनेपछि गण्डकी ट्रक यातायात व्यवसायी सङ्घले अहिलेको नाम रूपान्तरित तत्कालीन अवस्थाबाट हेऱ्यो भनेदेखि यसले तत्कालीन पञ्चायत पनि भोग्यो होइन, बहुदल पनि भोग्यो, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी छौँ, यी सबै व्यवस्थाहरू भोग्यो होइन।
हजुर हजुर हजुर, भोग्यो।
यसको जीवनमा अलिकति भनौँ न, व्यवसायीहरूको जीवनमा भनौँ, अप्ठ्यारा मोडहरू चाहिँ कहाँनिर आए र सहज कति बेला भयो?
होइन, यातायात क्षेत्रमा समग्र रूपमा यातायात क्षेत्र अप्ठ्यारै मोडमा चलिरहेको छ।
हजुर।
यो पेसा अहिले त विशेष गरी पेसाबाट मान्छेहरू धेरै पलायन हुनुभएको छ। दुखम सुखम चलिरहेकै अवस्था छ। अहिले चाहिँ यो यातायात क्षेत्रमा चाहिँ स्वरोजगारहरूको व्यवसाय छ, जसले पेसा गर्ने उहाँहरू चाहिँ पलायन हुनुभएको छ।
ए हजुर।
स्वरोजगार व्यवसायहरू अलि बढी हाबी भएको छ। यसले चाहिँ इम्प्याक्ट यातायात व्यवसायलाई अलिकति असर गर्दो रहेछ। उहाँहरू आफ्नो तरिकाले चलिदिने, आफ्नो तरिकाले हिँडिदिने। एउटा संस्थामा भनेको संस्थाको एउटा दुडा मात्रै सम्पादन गर्दै हुन्छ, अरू सबै हामी मिलाउँछौँ भन्ने अवस्था पनि छ।
कुनै बेला यस्तो थियो ट्रक ट्याक् होइन, यो ट्रिपरहरू एकैजनाले धेरै किन्ने होइन, व्यवसाय गर्ने पनि थियो, अहिले कस्तो छ?
पोखरा समग्रमा यातायात व्यवसायको हब त होइन।
हजुर।
हामी यहाँ जति गरिरहेछौँ त्यो केही मात्रामा गरिरहेछौँ। तराईतिर जस्तो एउटैको 40-50वटा गाडी चाहिँ छैनन्। हामी यहाँ हाम्रो संस्थामा चाहिँ एकजना दाईको 50वटा गाडी छ, नत्र भने 10वटा 15वटा 20वटा मात्रै।
एकजनाको 50वटा।
हजुर, उहाँको टिप्परहरू 50वटा छ।
हजुर।
अरू भने सामान्य 10वटा 5वटा त्यस्तो छ। यहाँ त्यति ठुलो छैनन्। लामो दूरीमा पनि अहिले एकचोटि चाहिँ 15-20वटासम्म पुग्नु भएको थियो व्यवसायहरू, तर त्यो बिस्तारै बिस्तारै गरेर उहाँ व्यवसाय नै अहिले पलायन हुनुभयो।
ए
लामो दूरीमा अलिक फरक छ समस्या। किन राज्यले एउटा तोकेको भाडा त छ, त्यो तोकेको भाडा हामीले लिन सकेको अवस्था छैन।
हजुर हजुर।
त्यो लिन नसकेपछि व्यवसाय सञ्चालन गर्ने अवस्था पनि छैन। तर हामी अहिले दुःखम सुखम कसरी हुन्छ सञ्चालन गरिरहेकै छौँ।
2037 सालमा 40 जना व्यवसायी होइन, 1 करोड पुँजी होइन, 40 भनेपछि 40 जना 80 जना त स्वाभाविक रोजगारी प्राप्त भइहाल्यो होइन।
करिब 40। हजुर हजुर।
त्यसमा चाहिँ अरू लोड अनलोडका कुराहरू त छुट्टै भइहाल्यो नै। अहिले चाहिँ कति जति रोजगारीलाई दिनुभएको छ?
प्रत्यक्ष अप्रत्यक्षमा त हामीसँग धेरै जोडिनु भएको छ।
हजुर,
प्रत्यक्ष चाहिँ हामी हाम्रो कार्यालय र हामीले जोडेका दुईजना मात्रै जोड्दा पनि लगभग 1700-1800 जनालाई हामी रोजगार दिइरहेका छन्, जोडिएको छ।
1800 जना त प्रत्यक्ष जोडिनु भयो होइन, लोड अनलोड त्यो छुट्टै छँदैछ।
त्यसपछि अप्रत्यक्ष छन्, त्यो अप्रत्यक्ष रूपमा जोडिने, त्यसपछि त्यसमा जोडिएका परिवारका आश्रित परिवारको कुरा त धेरै कुरा जोडिएको छ।
पुँजी अहिले कति पुग्यो होला?
करिबन 1 अरब पुग्यो कि?
1 अर्ब।
हजुर, 1 अरबकै वरिपरि होला एउटा संस्थामा।
18-20 हजारलाई रोजगारी, 1 अर्ब लगानी होइन, भनेको रोजगारी पनि सिर्जना गरिरहेछ नि त तपाईँहरूको व्यवसायले।
रोजगारी आफ्नो लगानीमा, व्यवसायीले आफ्नो लगानीमा सबै कुरा सर राज्यको नीति नियमभित्र रहेर गरेको पेसा व्यवसाय हो।
हजुर
तर राज्यले यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ। यातायात क्षेत्रमा लागेका मान्छे कहीँ नबिकेर यातायात क्षेत्रमा आएका हुन्, यिनको अरू केही उपाय छैन भन्ने जस्तो जुन मानसिकता परेको छ त्यो चाहिँ हामी चिर्न चाहन्छौँ। हामी सबै कुरा सक्षम छौँ, तर हामीले पेसा यो रोज्यौँ है, यो पेसालाई सम्मानित हुनुपर्छ, सम्मानित गरिदिनुपर्छ, सबैले समान रूपमा सोचिदिनुपर्छ भन्ने मेरो आग्रह पनि छ।
हजुर। अब अप्ठ्याराहरू मैले अगाडि पनि यसो सङ्केत गरेको थिएँ व्यवस्थाको कुरा गरेर, होइन?
होइन, मैले अघि नै भने यातायात ढुवानीमा समस्या छ, अनि हामीले ढुवानी मात्रै गर्ने हो, यसमा रहने उद्योगका समस्या आफ्ना होलान्, अनि विशेष गरी लोकल क्षेत्रमा नदीजन्य पदार्थका निर्माण सामग्रीका समस्याहरू आफ्ना समस्या होलान्। त्यो समस्या पनि अहिले गएर समग्र रूपमा ढुवानी व्यवसायलाई नै तोकेको अवस्था छ। अब त्यो चाहिँ हाम्रो समस्या होइन भनेर हामीले जिकिर गरिरहेका छौँ, तर राज्यले तिमीहरूले बोकेर पछि तिमीहरूकै दायित्वभित्र रहन्छ भनेर हामीलाई एक समयको समस्या पारिरहेको अवस्था छ।
हजुर।
अनि त्यो उद्योग वैधानिक हो, त्यहाँ रहेको माल वैधानिक हो भने त राज्यको दायित्व हुन सक्ला। हामीले सरकारले तोकेको निश्चित प्यान भ्याट बिलको बिल लिएर हिँडिराख्दा पनि अनावश्यक टसल भइरहेकै छ। राज्यले 2080 सालमा ढुवानीमा अनिवार्य भ्याट बिल प्यान बिलको अनिवार्यता गरिरहँदा पनि हामी त्यसमा हाम्रो संस्थाबाट हामी व्यक्तिगत रूपमा नि भेटेर पनि ल है तपाईँहरू ढुवानीमा प्यान बिल र भ्याट बिल लिएर हिँडिराख्नुहोस् है, जहाँ पनि सुकै तपाईँ चेक गऱ्यो भने तपाईँहरू यो कुरा देखाउनुपर्छ, हामीले उहाँहरूलाई अवेरनेस गरिरहेकै अवस्था छ। तर राज्यले त्यो विषयमा चाहिँ अलिकति चासो नदिएको भन्ने कुरा चाहिँ मलाई लाग्छ।
भनेको हामीले लिएर हिँडेका छौँ, राज्यले चेक गरेन भन्ने कि के भन्ने?
अनि राज्यले चेक गरिराख्नु भएको छ, तर उहाँले त्यो जुन हामीले बोक्ने ढुवानीको सामान छ नि त्यसलाई पनि समग्रमा एकै ठाउँमा जोडिएको छ क्या, त्यसले गर्दा हामीलाई अप्ठ्यारो परेको छ नि त।
हजुर। ए
तर हामी उहाँहरूसँग तपाईँहरूले जुन पार्टीको हामी माल बोक्छौँ उहाँहरूले एउटा भ्याट बिल दिनुहुन्छ, उहाँहरूले चलानी दिनुहुन्छ, चलानी र भ्याट बिल प्यान बिल जे छ उद्योगको क्षमता अनुसारको त्यो राज्यको आन्तरराष्ट्रिय कार्यालयका कुरा त फरक रहन, तर हामी त्यो निस्सा प्रमाणपत्र लिएर हिँड्छौँ।
हजुर।
त्यसको पनि उहाँहरूको वैधानिकतामाथि प्रश्न उठाएर हामीलाई समस्या बनाइराख्नु भएको छ।
कसैको सामान कुनै ठाउँमा पुर्याइदिने हो एक ठाउँबाट अर्को ठाउँमा, होइन?
हामीले पुर्याइदिने हो, तर हामीले लिने भाडामा पनि भ्याट बिल प्यान बिलको अनिवार्यता कुरा खोजिदिनु पर्थ्यो राज्यले, होइन? तपाईँहरू प्यानमा दर्ता हुनुभएको छ, भ्याटमा दर्ता छ, तपाईँहरूले बिल के काटेर भुक्तानी लिनुभयो भन्ने कुरा खोजिदिँदा राम्रो हुन्थ्यो। तर हामीलाई मालसहितको खोज्दाखेरि हामीलाई अलि अप्ठ्यारो चाहिँ परेको अवस्था छ।
माल सम्बन्धित धनीले देखाउने हो, तर तपाईँको सवारी साधनमा भएपछि कहाँबाट के हो भन्ने त फेरि त्यहाँ जसको माल हो त्यो तपाईँ गाडीसँग नहुन सक्छ।
त्यो हामी उहाँलाई निश्चित स्थान त देखाउन सक्छौँ नि, त्यो त हाम्रो गाडी समातेपछि अथवा त्यहाँ प्यान बिल भ्याट बिलको आधारमा उहाँले त्यो कुरा त राज्यले खोज्न सक्छ नि, त्यो त उहाँहरूलाई छुट छ। अनि हामी अनुसन्धानको लागि सहयोग गर्न पनि तयार छौँ, तर अनावश्यक झन्झट र दुःख दिन त भएन नि।
हजुर। यहाँले आफै भनिहाल्नुभयो नि अनुसन्धानका लागि सहयोग गर्न पनि तयार छौँ भन्नुको अर्थ केही समस्या भोग्नु भएको छ, होइन?
छौँ, समस्या बहुत छ।
सप्लायर्सले अथवा भनौँ न कुनैले तपाईँको गाडी सवारी साधन गलत ढङ्गले प्रयोग गर्न पनि त सक्छ, होइन? कहिले कतिपय सन्दर्भमा अवैध सामग्रीहरू बरामद भए भन्ने त हामी छ्यापछ्याप्ती सुन्छौँ पनि, समाचारहरू पनि आइरहेकै छन्।
त्यसको लागि
त्यसलाई रोक्नका लागि साँच्चै यो हाम्रा ढुवानीका साधनले अवैध सामान वस्तुहरू ढुवानी गर्न प्रयोग नहुन् भन्नका लागि तपाईँहरूले अपनाउनु भएको उपाय के? राज्यसँग भइरहेको सहकार्य चाहिँ के छ?
हामीले त्यसको लागि उहाँहरूसँग हामीले हाम्रो फेसबुक पेजमा हेर्न सक्छ, गण्डकी ट्रकले तपाईँहरू प्यान बिल भ्याट बिल बाहेक माल लोड नगर्नुहोस्, नबोक्नुहोस् भनेर हामीले उहाँहरूलाई अवेरनेस गरेको गरेकै छौँ। हामीले अहिले पनि भन्छौँ तपाईँहरू यसो नगर्नुहोस्, त्यसपछिको जवाफ चाहिँ तपाईँहरू आफै भन्छ। अब जानी जानी खाल्डोमा पर्छु भन्ने मान्छेले त कतै रोक्न सक्छ र? हाम्रो संस्थाबाट हामीले अघिल्लो साल म मेरो दुई कार्यकालको दोहोऱ्याउँदैछु, म पहिलो कार्यकालमै आन्तरराष्ट्रिय कार्यालयको प्रमुखसँग समन्वयमा एकजना त्यहाँको अधिकृत ल्याएर हामीले व्यवसायी जमघट गरेर पनि यो कुरा गरेका थियौँ। हामीले ल तपाईँहरू यसो यसो गर्नुपर्छ है, यो प्यान बिल भनेको यो, भ्याट बिल भनेको यो, यो गर्दा हामीलाई व्यवसायलाई पनि यो कुरा फाइदा हुनसक्छ अनि राज्यलाई पनि हामीलाई सहजता हुन्छ है भन्ने कुराको हामीले उहाँहरूलाई एउटा जनचेतना गरेका हौँ। तर व्यवसायहरू कति कुराहरू आफै एक्टिभ चोर्न पायो भने, एकचोटि छल्न पायो भने लाग्नुहुन्छ त त्यो उहाँहरूको कारबाहीको भागीदार बन्नै पर्छ। मैले यो मिडियाबाट भन्छु, हामी आइसकेपछि हामी यो देशका नागरिक पनि हौँ। हामी एउटा अहिले ढुवानी पेसा गऱ्यौँ होला, तर यो देशमा भोलि पेसा छोड्दा पनि हामी यो देशको समृद्ध नेपाली, सुखी नेपाली बन्ने प्रयासमा हामी पनि छौँ। यहाँ भयो भने त्यो कुराको अनुभूति मैले पनि पाउने हो। त्यही भएर यो राज्य परिवर्तन हुनुपर्छ, यो राज्यमा भएको नीति नियम चाहिँ व्यवहारिकतामा हुने गरी लागू हुनुपर्छ। व्यवहारिकतामाथि लगेर जुन कानुन कार्यान्वयन गर्न नसक्ने कानुन बनाएर त अर्थ रहेन नि त। कार्यान्वयन बन्ने चाहिँ हुने कानुन चाहिँ बनाउन जरुरी छ। अनि हामी यहाँ बसेर विदेशका कुरा सोचेर, अन्तर्राष्ट्रियका कुरा सोचेर भन्दा हाम्रो भौगोलिक अवस्था के छ अनि हाम्रो यहाँको मेन पावरको अवस्था के छ, त्यही अनुसारको कानुन बन्नुपर्छ भन्ने मेरो माग हो।
हजुर। यात्रुवाहक सवारी साधनको हकमा त त्यस्तो कम्प्लेन छैन। तपाईँहरूको हकमा चाहिँ के छ भने क्षमताभन्दा बढी, होइन, भारवहन क्षमताभन्दा बढी सामान बोकिदिएका कारणले कतिपय हाम्रा भौतिक संरचनाहरू पुल लगायतका बाटोघाटोहरू पनि बिग्रिने स्थिति भयो, बिग्रियो भन्ने खालका कुराहरू पनि आउँछन्।
होइन, त्यसको कुरा त मैले पोखरामा पनि हाम्रो संस्थाको मातहतमा मजुवामा तौल पुल छ।
हजुर
हामीले आइसकेपछि 3 कार्यकालमा हामी आफै अनुगमन पनि गएर चेक जाँच गऱ्यौँ। हामीले कारवाही गर्न नमिल्ने अवस्था पनि छ।
हजुर।
हामीले आफ्नो व्यवसायलाई कारवाही गर्न मिलेन, हामीले उहाँहरूलाई सहजीकरण गरिदिने हो। हामीले त्यो व्यवसायलाई त्यहाँ 3 दिन अल्झाएर हुन्छ, अनावश्यक दुःख दियो भने हामीलाई प्रहरीबाट पनि फोन आएको अवस्था छ, गाडी छोडिदिनुहोस् है, तपाईँहरूले छेक्ने अधिकार छैन, त्यसो भने कारवाही गर्नु त भनेर हामीले धेरैचोटि उहाँहरूसँग बात गऱ्यौँ। अहिले पनि हाम्रो तौलमा ओभर
भनेको आफ्नै सवारी साधनलाई कारवाही गरिदेऊ भन्नुपर्ने।
भनेर पनि हामी भनिरहेको छौँ, समग्र नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ अन्तर्गतको 28वटा संस्थाहरूभित्रको एउटा हामी पनि संस्था छौँ।
हजुर
हाम्रो महातहतमा हामी 16-17वटा काँटा छन्, नेपालभरि सञ्चालनमा छन् हाम्रो काँटाहरू।
हजुर
त्यो काँटाहरूमा हामीले अनिवार्य नेपाल सरकारको यातायात व्यवस्था ऐनमा तौल पुल कार्यविधिमा पनि 3टा काँटामा अनिवार्य गर्ने भन्ने नियम छ। एउटा लोडिङ पोइन्टमा, एउटा मध्यबिन्दुमा, एउटा अनलोडिङ पोइन्टमा अनिवार्य भन्ने कुरा छ।
हजुर।
हामी 16-17वटा काँटामा पूर्वदेखि पश्चिममा त धेरै काँटामा इन्ट्री गर्नुपर्छ, तर धेरै काँटामा इन्ट्री गरे पनि हामी शुल्क नदिने है, 3टा काँटामा मात्रै पैसा तिर्नुपर्छ है, धेरै तिर्नु पर्दैन भनेर भनेका छौँ। हामीले अहिले न्यूनतम 50 रुपियाँ मात्रै शुल्क काँटामा तौल पुल गरेर बाबत गाडीवालासँग लिन्छौँ। अब त्यो कार्यान्वयन गर्ने विषयमा हामीले धेरैचोटि प्रहरीसँग ल न हजुर सहयोग गर्नु पऱ्यो, ओभरलोड आयो भने मैले यातायातको तत्कालीन अवस्थामा यातायातको हाकिमसँग भने
भनेको आफै संयन्त्र खडा गरेर आफै लगानी गरेर काम गर्दा पनि राज्यको साथ भएन भन्ने तपाईँको बुझाइ।
भएन। हामीले तौल पुल विषयमा ओभरलोड आयो भनेर मैले यातायातको हाकिम तत्कालीन हाकिमहरूलाई पनि भने ल न सर ओभरलोड आएको छ, यसलाई हामी यातायातै पठाउने प्रयास गर्छौँ, तपाईँले जरिवाना बढाइदिनु पऱ्यो, कार्यान्वयन गरिदिनु पऱ्यो भन्दा उहाँहरू त्यसलाई पोखरामा खोइ त्यो कुरा गर्न अलिकति तत्परता देखाउनु भएन। तत्परता नदेखाइसकेपछि एउटा संस्थाले मात्रै कति गर्न सक्छ र? हामी पनि लागेकै छौँ, हाम्रो कार्य समितिको साथीहरू हामी पनि बेला बेला अनुगमन जान्छौँ, ओभरलोड आउने गाडीलाई छेक्छौँ। अहिले त विगत यो एक वर्षको फेरिफेरी भयो, त्यो सडकको नाममा हामीलाई अहिले चाहिँ अवरोध भएको छ काँटा, तापनि घुमेर आउने गाडीहरूलाई हामी जोखिरहेका छौँ।
हजुर।
हाम्रो काँटा अद्यावधिक त्यहाँ 24 घन्टा खुल्ला हुन्छ, हामी न्यूनतम 50 रुपियाँ मात्रै लिन्छौँ, त्यो चाहिँ व्यवसायीलाई सहजता होस् भन्ने उद्देश्यले। अनि माल बिचमा ड्राइभरहरूले बदमासी गऱ्यो भने त्यसले नि उहाँ लोड भएको अनलोड भएको यहाँ नापेर लिँदाखेरि व्यवसायलाई पनि फाइदा हो, तपाईँको जसले खरिद गर्दा उहाँहरूलाई पनि फाइदा हो नि त।
फाइदा हो।
तर उहाँहरू पनि बुझ्नुहुन्न क्या, उहाँहरूलाई पनि बुझाउन सकेको अवस्था चाहिँ छैन हामीले। कमसेकम
कति सामान तपाईँले लोड गराउनु भएको थियो त्यति सामान यहाँ आयो कि आएन भनेर हेर्नु त पर्यो।
त्यो उहाँहरूलाई पनि फाइदा हो होइन। अब त्यो चाहिँ गरेन, अब नगराउन सकेको अवस्था चाहिँ छ। यसलाई समग्र गण्डकी ट्रक यातायात व्यवसाय सङ्घले मात्रै अथवा हाम्रो महासङ्घले मात्रै सम्पूर्ण पोखरेली उपभोक्ताले पनि अलिक चासो दिनुपर्ने हुन्छ क्या। चासो दिएन भने हामीलाई सबैलाई सजिलो हुन्छ। हाम्रो
अगाडि मैले भौतिक संरचनाको कुरा गरेँ नि, उपभोक्ताले भनौँ ग्राहकले अथवा चाहिँ जो सम्बन्धित पात्र तपाईँहरूको सवारी साधन प्रयोग गर्नुहुन्छ उहाँहरू आफै ठगिने गर्ने उहाँहरूको पर्सनल कुरा होला, त्यसलाई अन्यथा नमानिदिउँ ल। तर संरचना नै ध्वस्त भए भन्ने खालको, कहिलेकाहीँ ओभरलोड भएको कारणले पुल भाँचियो भन्ने खालका कुराहरू आउँछन्।
त्यसमा के छ भन्दा नेपाली गाडीहरूमा त त्यो कुरा अलिक सम्भावना कम छ।
हजुर
विशेष गरी हामी कहाँ अहिले चाइनाबाट पनि केरुङबाट पनि काठमाडौँतिर गाडीहरू आइरहेको अवस्था चाहिँ छ, बढ्यो, यो सङ्ख्या बढ्दो छ।
हजुर
अब राज्यको संयन्त्र कमजोरी भएर होला अथवा राज्यको नीति कमजोरी भएर, त्यो त मैले जान्ने कुरा भएन, त्यो मेरो सवालभन्दा धेरै माथिको कुरा हुनसक्छ।
हजुर
यता भारतीय गाडीहरू निर्बाध रूपमा नेपालको कुना काप्चासम्म उहाँहरू जानुहुन्छ। उहाँहरूलाई चेक जाँच गर्ने भनेको भन्सार बिन्दुले हो। उहाँहरूलाई 72 घन्टाको पुर्जी दिइन्छ नेपाल प्रवेशको 72, तर त्यो 72 घन्टा उहाँहरूले कारण 72 घन्टा भन्दा पनि धेरै समय लाग्छ। कहीँ नेपालको भन्नुहोस् 2 घन्टा बाटो बन्द भयो भने उहाँहरू त्यसलाई पनि 72 घन्टाभित्र आएको भनेर उहाँहरूलाई छुटको कुरा छ। चेक जाँच गर्ने कुरा त बोर्डरमै भन्सार बिन्दुमै चेक भयो भने हामीलाई सहजता हुन्थ्यो।
हजुर।
अनि हामीले उहाँहरूलाई दुःख दिने भनेको भने दुःख दिन दिने भन्दा नि व्यवसायी भनेर हामीले काँटामा उहाँहरूलाई जोख्न लाउँछौँ अनिवार्यताको रूपमा। त्यो कुरा पनि राज्यबाट त्यसलाई सहजता छैन।
ए
हामी चेक जाँच गरेपछि त ओभरलोड आएपछि त रोक्नु पऱ्यो, रोकेपछि कारवाही गर्ने होला। कारवाही गर्ने कुरा पनि उहाँलाई 500-1000 रुपियाँ जरिवाना त नेपाल सरकारको यो ढुवानी व्यवस्थामा त जहाँ ओभरलोड जहाँ आउँछ त्यहीँ चेक जाँच गरेर त्यहीँ झार्ने, त्यसपछि अर्को गाडीमा पल्टी गर्ने भन्ने कानुन होला। तर त्यो कार्यान्वयन नगरेको अवस्था छ। एक ठाउँमा जरिवाना तिरेपछि सर निर्वाध रूपमा जहाँ हो उसको बिन्दु उहाँ पुग्छ, झर्छ जान्छ। त्यहाँ माल झार्न सक्ने हामीसँग त्यो मेकानिजम बनाउन सकियो भने, राज्यको संयन्त्र लागि गऱ्यो भने नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ अन्तर्गतका सम्पूर्ण व्यवसायहरू त्यसमा साथ दिन तयार छन्। भारतीय गाडीले नै हाम्रो पेसा व्यवसाय लोप गरिदिएको अवस्था चाहिँ छ। अब राज्यको यहाँको पेसा व्यवसाय गर्ने मान्छे पलायन हुने अब भारतीय गाडीलाई प्रश्रय दिने हो भने त यो राज्यको कुनै अर्थ रहेन, हामीले तिरेको करको कुनै कुनै अर्थ रहेन। हामी अहिले 2018, 19, 20 मोडलको गाडीसम्म हामीले अब कबाडमा काटेको अवस्था चाहिँ छ। कमाइ हुने हो त रहर त थिएन नि त, सक्षम चालक पाउने भयो भने त्यो रहर पनि थिएन होला।
हजुर।
अब त्यो सबै कुराहरूको हामीलाई अब्जसिलो भएको छ। पेसा मर्यादित बनाउन सकेको पनि छैन, पेसा बलियो बनाउन पनि सकेको छैन, अनि हामी आफैमा पेसाकर्मी पनि बनाउन सकेको अवस्थाले गर्दा पनि यो कुरा हुन सक्ला। हाम्रो यस विषयमा धेरैचोटि धेरै बैठकहरूमा छलफल रहन्छ। अब आजबाट ओभरलोड छेक्ने है भन्ने हुन्छ, तर त्यो कारण नभएकै अवस्था चाहिँ छ।
अब तपाईँहरूको महासङ्घ छ, तपाईँहरू जस्तो सङ्घहरू छन् होइन, मातहतका भनिरहनु भएको छ, यिनीहरूको काम के त? यो विषयमा व्यवस्थित गर्ने सन्दर्भमा एकताबद्ध भई अथवा राज्यलाई लबिङ गर्नुपर्ने भने त्यो ढङ्गले गर्ने कुराहरू होलान्।
होइन, मैले अघि नै पनि हजुरलाई भने यस विषयमा व्यवसाय एकताको कमजोरी चाहिँ छ। हामीले महासङ्घ मार्फत संस्थागत रूपमा हामीले धेरै ठाउँमा पत्राचार गर्नेदेखि लिएर धेरै ठाउँमा लबी गर्नेदेखि लिएर धेरै कुरा गरिरहेकै अवस्था छ। हिजो मात्रै लेखा समितिको बैठकमा ढुवानी यो ओभरलोडको विषयमा एउटा रिट परेको थियो, त्यो विषयमा छलफल गर्दा हिजो कोरम पुगेन। राज्यको दायित्व जिम्मेवार कसले बनिदिने हो त नि? अब त्यो पनि सवाल हो त, त्यो मिडियामा आउने कुरा हो। ल भन्नुहोस् त, अब ओभरलोडको कुराले हाम्रो सडक भाँसियो, हाम्रो सडक पुल पुलेसा भत्कियो भनेर हामी मिडियाकर्मीमा भन्न सजिलो हुने कारण गर्ने छ त, जो कारण उहाँहरूले साथ दिनुपर्ने होइन र।
मान्नेहरू उपस्थित भएन।
हिजोको कारण बैठकमा कोरम पुगेन। ल भन्नु, अब दायित्व जिम्मेवार कसले हो त? दायित्व कसले भन्नु? व्यवसायले गर्नु गर्ने भने व्यवसायलाई के अधिकार दिनु पऱ्यो? पूर्ण रूपमा अधिकार दिने भने हामी छेक्न तयार छौँ, हामी गर्न तयार छौँ, तर राज्यले हामीलाई त्यो अनुसारको अधिकार दिनु पऱ्यो।
तपाईँहरूलाई ब्लेम के छ भने सिन्डिकेट लाद्न पर्यो, लगाउनु पर्यो भने एक हुनुहुन्छ, अरू बेला चाहिँ तपाईँहरू गर्नु
सिन्डिकेट लाउने विषयमा त सवालै भएन। हामी नेपाल सरकारले तोकेको भाडा लिन नसकेको अवस्था छैन। सिन्डिकेट त कहाँबाट लाउने? नेपाल सरकारले तपाईँहरू यति भाडामा बोक्नुहोस् भनेर तोक्नु भएको छ, त्यो कार्यान्वयन गर्न सक्ने अवस्था भएन। किन व्यवसायहरूले अब माल एक त अधिकतम रूपमा माल आएको छैन, भारतीय गाडीहरूको दबदबा छ, हाम्रो केही छैन। अनि अब पेसा व्यवसाय घरमा छोराछोरी छन्, अब कसलाई हुन्छ कि पेट्रोल पम्पमा झुटा बोल्न पऱ्यो, कि पार्ट्समा झुटा बोल्नु, कि टायरलाई झुटा बोल्नु पऱ्यो, पेसा त धान्नु पऱ्यो, छोराछोरीले त खुवाउनु पर्ने होला। त्यो भएर नि हामीले न्यूनतम भाडामा पनि बोकेको अवस्था छ, न्यूनतम भाडामा पनि काम गरेको अवस्था छ। मैले आजभन्दा म यी आरोपहरू त होइन, आरोप त आरोपको लागि आरोप त झिलाउँदा नि हुन्छ, तर वास्तविक रूपमा फरक हो।
भनेपछि आरोपहरू फगत छन्।
वास्तविक रूपमा व्यवसाय पलायनै भएको जस्तो।
अब अलिकति हामीले चाहिँ
हजुरलाई मैले हजुरको कुरा काटेँ, यहाँ कुन ट्रकवालाले पेसा गरेर कुनले घर किनेछ, घडेरी किनेछ हेर्नुहोस् त, उहाँहरू सब पलायन हुनुहुन्छ, घडेरी बेच्दै हुनुहुन्छ। भएको पुर्खौली सम्पत्ति बेचेर भए पनि यो ब्याङ्क किस्ता टारौँ, छोराछोरी पालौँ भन्ने मात्रै हुनुहुन्छ। यता ढुवानी व्यवसाय त यति धेरै समस्या
अलिकति यो हामी कहाँ भूकम्प 2072 को भूकम्प, त्यसपछि दुईवटा कोरोना काल हामीले पार गरेर अगाडि बढ्यौँ होइन। र पछिल्लो समय पनि जसरी रिहाई हुनुपर्ने हो हामी चाहिँ त्यसरी हुन सकेनौँ, किनकि हाम्रा युवाहरू यहाँ सम्भावना नदेखेर विदेशी भन्ने छ कि होइन।
छ
उपभोग्य वस्तु तथा सेवाको खपत नै जसरी हुनुपर्ने हो त्यसरी हुन सकेको छैन। जब उपभोक्ताहरू भएनन् भने वस्तु तथा सेवा एक अर्को ठाउँमा लाने कुरा पनि रहेन भनेको कम भयो होला। कस्तो अवस्था?
होइन, त्यो त अब पक्कै हो, एउटा पुस्ता नै पलायन भएको जस्तो मैले अनुभूति गरेको छु। अब हामी पछिको पुस्ता नै छैन। अब हाम्रो लेभलको धेरै साथीहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरू अब उहाँ जसले दैनिक उपभोक्ताको सामानहरू अलि धेरै रूपमा प्रयोग गर्नुहुन्थ्यो, कपडाहरू उहाँहरू धेरै रूपमा प्रयोग गर्नुहुन्थ्यो, अब थिएटर पनि फिल्महरू उहाँहरू अलि रूपमा प्रयोग, फिल्म हलै बन्द भएको अवस्था छ होइन। अब त्यही भएर अब त्यसलाई रोक्नलाई त राज्यले पोलिसी बनाउनु पर्ने, पोलिसी मेकरहरूले सहजताको पोलिसी बनाउने, काम गरेर खाने मान्छेलाई काम गर्ने वातावरण हुँदैन, कानुन मिचेर होइन, कानुनलाई कानुन गर्ने गरी काम गरेर खाने वातावरण बनाउन पाएको भए यो हुन सक्थ्यो।
हजुर,
अब अहिले मेरा छोराछोरी यहाँ बस्यो भने मैले गल्ती गरेछु, हामी पनि यहाँ बसेर गल्ती गरेछौँ भन्ने अनुभूति भएको छ। कमसेकम ऋण हुन्थेन होला, छोराछोरी सुखी हुन्थ्यो होला भन्ने अनुभूति त राज्यबाट बनाउने हो नि त। हामी अघि नै हजुरले कुरा उठाउनुभयो, पञ्चायतका, बहुदलका, गणतन्त्रका सम्म आउँदा नि यातायात व्यवसायलाई हेर्ने दृष्टिकोण कुनै परिवर्तन भएन नि। हामी 2049 को सवारी ऐन अनुसार सवारी सञ्चालन गरिरहेका छौँ। 2049 पछि अहिले त्यो 82सम्म आउँदा त धेरै परिवर्तन भयो। अहिले सडक दुर्घटनामा सरकारबाट राज्यबाट 5 लाख रुपियाँ भन्ने छ। अब मृत्यु भएमा बिचरा कसैको पनि मृत्यु नहोस्, त्यो हाम्रो कामना हो। हाम्रो सवारी पनि दुर्घटना नगरोस् भन्ने हामी पनि इच्छा गर्छौँ। तर सवारी भनेको दुर्घटना भनेको दुर्घटना नै हो। तर कानुन गर्ने कुरामा अब हामी 5 लाखभन्दा बढी दिन सक्ने अवस्थामा छैनौँ, बिमाबाट 5 लाखभन्दा दिन्छ। तर अब प्रहरी कहाँ जाँदाखेरि तपाईँहरू मिलेर आउनुहुन्छ। प्रहरीले पनि यो कुरामा होइन 5 लाखभन्दा बढी नदिने है, तपाईँहरू दिन सक्नुहुन्न, तपाईँहरू दिनु पर्दैन
कानुनले यो भन्छ होइन, कानुनी कारबाही यो हो, यो ढङ्गले तपाईँहरू गर्नुपर्छ, यो बाध्यकारी हो भन्नु पर्यो होइन।
भन्ने कुरा प्रहरीबाट कार्यान्वयन भइदिए हुन्थ्यो। प्रहरी चाहिँ टसल सहन चाहनुहुन्न, किन त्यहाँ धेरै मान्छेहरूको जमघट हुनसक्छ, धेरै कुराहरू हुनसक्ने कारणले गर्दा उहाँहरू सक्नुहुन्न। अनि हामीलाई बाध्यताको रहेछ, किन भन्दा चालकलाई अनावश्यक झुटा मुद्दा लाएर हुन्छ कि केहरू हुन्छ, चालक पनि फस्छ भन्ने हामीलाई डर छ।
होइन, यसो भनिरहँदाखेरि यातायात क्षेत्रमा एक खालको जुन दक्षता हुनुपर्ने नि जनशक्तिमा, त्यो दक्षता नभएका मानिसहरू, किनभने अलिकति सस्तोमा आइदियो भने त्यसलाई प्रयोग गरिहाल्ने खालको परिस्थिति होइन। कतिपय सन्दर्भमा हेऱ्यो भने पोखरामा हेर्दाखेरि त विद्यालयका बस सञ्चालन गर्ने चालकहरू समेत बिहानै मापसे गरेका भेटिने खालको परिस्थिति।
होइन, हामी प्रहरी कहाँ जाँदाखेरि लापासे मापासेमा हाम्रा चालक समात्यो भने त्यसलाई छुटाउन हामी आउँदैनौँ, त्यसलाई कानुन अनुसारको कारवाही हदैसम्म कारवाही गर्नुहोस् भनेर हामी यो दावाका साथ भनेका छौँ। कार्यान्वयन गर्ने त उहाँहरूले, हामीले त के थाहा हुन्छ र कतिसम्म कार्यान्वयन गर्नुहुन्छ उहाँहरूको भित्रको कुरा रह्यो। हामी मापासे गर्ने, लापासे गर्ने, लापासे भनेको लागु पदार्थ सेवन गर्ने मान्छेहरूलाई हामी छोडिदिनुहोस् भनेर भन्दा नि भन्दैनौँ, अहिलेसम्म भनेको छैन। मापासे लापासेमा सवारी दुर्घटना गऱ्यो भने हाम्रो संस्थाले हामी त्यस्ता दुर्घटनालाई पनि हेर्दा नै हेर्दैनौँ। किन भन्दा त्यो एउटा नेपालको कानुन मिचेपछि हामी पनि संस्था ऐन 2034 अनुसार गठित संस्था हो, हामीले पनि नेपालको कानुन मान्नुपर्छ। त्यस्ता दुर्घटना भएका, त्यस्ता भएका मान्छेहरूलाई हामीले प्रश्रय दियो भने यो देश फरक परिस्थितिमा जान सक्छ है भन्ने उद्देश्यले सडकमा म पनि हिँड्छु, मेरा परिवार पनि हिँड्छन्, मेरा छोराछोरी पनि हिँड्छन्, त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ भन्ने कुरा हो। अनि हाम्रो विशेष गरी ट्रक टिप्पर हाम्रा ठुला हुन्छन्, ठुला भएपछि अटोमेटिक दुर्घटनामा तपाईँहरू दोषी हो भन्ने हामीलाई आरोप आइरहेको हुन्छ क्या। हामी त्यो चाहिँ होइन, अब त्यसलाई बोलिदिने हामीले जिकिर गर्दा गर्दै पनि होइन मान्छे घाइते भएको छ मिलाइदिनुहोस्, मान्छे मिलाइदिनुहोस् भनेर अवस्था छ।
सेन्टिमेन्टका कुराहरू भए।
हामीले सहजतासम्म गरिदिनु त भनेर हामी पनि लाग्छौँ होइन, बिचरा एउटा परिवार हामीले केही गरिदिएर हुन्छ, तर त्यसलाई हामीलाई यो फाइदाको रूपमा हो, यसले गर्न नसकेर हो भन्ने कुरा छ कि भोलि यस्ता कुराले अनुभूति भयो भने ठुलो विस्फोट हुनसक्छ।
हजुर, ठिकै छ। समयको अन्त्यमा यो पेसा व्यवस्थित होस्, मर्यादित पनि होस् होइन, राज्यले पनि सम्मान गरोस्, नागरिकले पनि अथवा लगानीकर्ताले गर्व गर्ने स्थिति बनोस्, के भन्नुहुन्छ?
होइन, त्यो त मेरो चाहना हो। म पनि यो देशको सक्षम नागरिकभित्र नै बन्नुपर्छ भन्ने मेरो पनि धारणा हो। मैले गरेको पेसा, म पेसाकर्मी हो भन्ने मेरो पनि चाहना हो। तर त्यो सम्मान गर्ने वातावरण हामी पहिला त व्यवसायले सिर्जना गर्नुपर्छ, त्यसपछि राज्यमा हरेक तह तब्कामा बस्ने हरेक नागरिकले बुझिदिनुपर्छ।
हजुर,
उहाँहरूले ढुवानी गरिदिनु भएको छ र हामीले रोजगार पाएका छौँ, हामीले खाना पाएका छौँ, हामीलाई सहजता भएको छ, हामीले विकास निर्माण गर्न पाएका छौँ, हाम्रो घर बनेको छ भनेर बुझिदिनुपर्छ। तर त्यो बुझ्दै जहिलेसम्म श्रमको मूल्याङ्कन हुँदैन, जहिलेसम्म पेसाको मूल्याङ्कन हुँदैन, हामीले मात्रै चाहेर हुँदैन। तर हाम्रो चालक पनि हाम्रो पेसा मर्यादित होस् भन्ने चाहन्छ, हामीले पनि मर्यादित बनाउन चाहन्छौँ। अब त्यसमा सबैको एकबद्धता, सबैले साथ दिनुभयो भने यो हुन्छ नै भन्ने लाग्छ। म आज 3 वर्ष भयो गण्डकी ट्रक यातायात व्यवसाय सङ्घको अध्यक्ष भइरहेको, यसको लागि मेरो हरदम हर प्रयास यसमा जोडबल नै छ। मैले मेरो साथीहरूलाई, मेरो व्यवसायहरूलाई पनि तपाईँहरू कमसेकम व्यवसायी त बन्नुहोस् न, व्यवसाय बन्ने एउटा मापदण्ड बनाउनुहोस्, आफ्नो मापदण्डमा लाग्नुहोस् भनेर मैले उहाँहरूलाई सल्लाह सुझाव दिएकै छु, मैले जाने विषयमा गरेकै छु। र सम्पूर्णलाई म यो पेसाप्रति, ढुवानी पेसाप्रतिलाई समान रूपमा हेरिदिन पनि म यहाँको मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जुन तपाईँले एउटा आफ्नो दुःख व्यथा भोग्न म अवसर दिनुभयो त्यसप्रति पनि म आभार, म लगायत मेरो सङ्घ गण्डकी ट्रक यातायात व्यवसाय सङ्घ पनि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।